मसिताङ्गशोभा वृन्दावने विकृतया मुनिदाङ्गसङ्ग राधा मुकुन्द युगल तदहं नमामि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। शरणागतदीनार्थ परित्राणपरायणे सर्वशान्ति हरे देवे नारायणि नमोस्तुते। गणनाथ सरस्वती रविशुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। बोले वेद पुरुष भगवान की, भक्तवत्सल भगवान की पुराण पुरुषोत्तम भगवान की व्यास जी महाराज की जलकन्या सेती सिंहवाहिनी भगवती माता की पाथिवरा माता की उपस्थित समस्त भक्तजनहरू की आज की आनंद की
जय, जय हो, जय हो, जय, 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 जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तड़ितिथि विनन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबा का चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा कृष्ण भगवानका चरण कमलमा वन्दना गर्दै उनै ग्रामवासी भगवती जलकन्या सेती सिंहवाहिनी भगवती माताका चरण कमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित त्रिंशत कोटि देवताहरूका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा अर्चनालाई परिपूर्ण गर्दै गर्दै भगवानका आर्त पुकारलाई परिपूर्ण गर्दै गर्दै अत्रि गोत्रका पितृहरूको मोक्षका निमित्त संस्कृत शब्दरूपी वाणी श्रद्धेय पण्डित प्रवर जगन्नाथ भण्डारीज्यूका मुखारविन्दबाट श्रवण गर्दै गर्दै कलाकारहरूका सुललित कण्ठद्वारा मिठा मिठा भजनमा आनन्द लिँदै लिँदै उनै भगवानका दिव्य गाथा रूपी अमृतमा भागवत रूपी गङ्गामा बोता लगाउन भनेर यत्र तत्रबाट पाल्नुहुने गौतम परिवारका निम्तलाई स्वीकार गरेर आउनुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमयी दाजुभाइ दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, संगीतका पारखी मेरा कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने सौभाग्य प्रदान गर्नुहुने नन्दलाल गौतम, कुन्ता देवी गौतम, गोपाल गौतम, चन्द्रप्रसाद गौतम लगायत समस्त गौतम परिवारहरू यत्र तत्रबाट यो हाम्रो पनि पुराण हो, हामीले पनि केही त गर्नुपर्छ भन्ने भावना राखेर यज्ञलाई परिपूर्ण गर्नका निमित्त सर सहयोगका हातहरू फैलाइदिनुहुने, सर सहयोग गरेर यज्ञलाई अगाडि बढाइदिनुहुने छरछिमेकी इष्टमित्रहरू, आफन्तजनहरू लगायत अनवरत रूपमा उपस्थित भएर प्रात सत्र नभनिकन, दिवा सत्र नभनिकन, रात्रि नभनिकन उपस्थित रहेर यिनै भागवती गङ्गालाई श्रवण गरिदिनुहुने, भागवती गङ्गामा डुबुल्की लाउनुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद बुद्ध शान्ति 3 दुईरिङे स्थित नन्दलाल गौतम र कुन्तादेवी गौतमका घर गृहमा उपस्थित भएर यिनै पावन गाथारूपी अमृतलाई चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि आज तेस्रो दिनले पनि नेटो काट्न लागिसकेको छ। समयको अन्तराल हो भक्तजन, हामी त भोलि भोलि भनेर साँचिरहेका होलौँ, तर त्यो भोलि नआउन सक्छ, तर त्यो भोलि नआउन सक्छ। मनुष्यको जीवन कसलाई थाहा छ र कति बेला अन्त्य हुन्छ भनेर हाम्रो जीवनको अन्त्य कसैलाई थाहा छैन। यो पावन गाथारूपी अमृत भोलि कहाँ सुन्न पाइएला नपाइएला, भोलि जाउँला भन्दा भन्दै यो शरीर छोडेर जानुपर्ने अवस्था आउला। त्यसले गर्दा भनिन्छ सत्कर्मका लागि भोलि भनेर सास्नु हुँदैन, दुष्कर्म गर्नका लागि भोलि भनेर सास्नुपर्छ, असत्य कर्म गर्नका लागि भोलि भन्नुपर्छ, तर सत्य कर्मका लागि भोलि भनेर सास्नु हुँदैन। तपाईहरू पनि भोलि भोलि भनेर सास्दै हुनुहुन्छ होला, पक्कै नसास्नु होला। भोलि आउँदैन, भोलि आउँदैन, भोलि गर्ने काम आजै गर्नुपर्छ। आउनुहोस्, तपाईहरू आइराख्नु भएको छ, आउँदै हुनुहुन्छ। अत्रि गोत्रका मात्रै पितृ होइन भक्तजन, हामीले पनि एकत्रित भएर एकाग्र भएर भगवानका आराधनामा लाग्यौँ भने मन हुँदा धन हुँदैन, धन हुँदा मन हुँदैन, कसलाई थाहा छ र? त्यति सजिलै यी भागवती गाथारूपी अमृत कहाँ आयोजना गर्न सकिन्छ र? भोलि मरेर लाने हामीले के छ र? एक्लै आएको एक्लै जानुपर्छ। आखिरीमा हाम्रा स्वर्गीय पिता धर्मानन्द गौतम सबैका आँखामा नबिजाउने सन्तको स्वभाव बोकेर हिँड्नुभएका, उहाँले पनि कति दुःख गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला, कति दुःख यातना भोग्नुभयो होला, तर किनै पो लानुभयो र? उहाँले गरेका सत्कर्म लानुभयो, दुष्पाप लानुभयो, तर अरू किनै पो लानुभयो र? त्यसले गर्दा आज उहाँकै आत्माको चिर शान्तिको कामना गर्दै, अत्रि गोत्रमा दिवंगत भएका पितृहरूको मोक्ष गतिको कामना गर्दै यो भागवती गाथाको आयोजना भएको छ। आउनुहोस्, हाम्रो मन चञ्चल छ। यो चञ्चल मनलाई भगवानका दिव्य भजनद्वारा, भगवानका यिनै पावन गाथाद्वारा पवित्र पारौँ। मनरूपी गाग्रोलाई पवित्र पार्यौँ भने मात्रै कथा हुन सक्छ, तर मनरूपी गाग्रोलाई पवित्रता पार्न सकिएन भने कथा हुन सक्दैन, व्यथा हुन सक्छ। आउनुहोस्, भगवानका तिनै दिव्य भजनमा सबैजनाले तिनी राम नाममा, तिनी रामका नाममा पवित्र पारौँ। हजुरहरू आउँदै हुनुहुन्छ भने गाउँदै गाउँदै आउनुहोला, घरमा काम गर्दै हुनुहुन्छ भने गुनगुनाउनुहोला। भगवानको नामले मनलाई पवित्र पारिदिन्छ भक्तजन। सांसारिक वासनाले मनलाई भड्काइदिन्छ, तर भगवानका नामले मनलाई पवित्रता पारिदिन्छ। आउनुहोस्, एकछिन भए पनि तपाईँ हामी भगवानका नाम सङ्कीर्तनमा रमाउँ। तत्पश्चात अगाडिका पावन कथा प्रसङ्गमा जोडेर हजुरहरूलाई जड भरतका कथा। जड भरतले 3 जन्म लिनु पर्यो। पहिलो जन्म भरतजी रहनुभयो ऋषभदेवका सन्तान। दोस्रो जन्म कालाञ्जर पर्वतमा मृग बनेर रहनु पर्यो। अनि तेस्रो जन्म आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भरत बनेर जन्मिनु भएको कथासम्मका कथालाई हामीले हिजो श्रवण गरेका थियौँ भने आज तिनै कथामा जोडेर हजुरहरूलाई अगाडिको पावन कथा प्रसङ्गमा अगाडि बढाउनेछौँ। बोले भक्तवत्सल भगवान की, श्यावर रामचन्द्र भगवान की
जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनुहोला, भगवानको नाम हो हाम्रो मनलाई पवित्र पार्ने यही मात्रै एउटा सुन्दर नाम हो। यही भगवानको नामले मात्रै हाम्रा मनलाई पवित्र पार्न सक्छ भक्तजन। आउनुहोस् सबैजना हामी भगवानका नामलाई गाइरहौँ।
जय रघुनन्दन जय घनश्याम, जय
रघुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम,
श्री राम जय राम जय जय राम। दीन पतित संतारक राम, दीन पतित संतारक राम, कलिकल्मष संहारक राम, कलिकल्मष संहारक राम, श्री राम जय राम जय जय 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 राम जय राम जय जय राम।
बोले सियावर रामचन्द्र भगवान की, कृष्ण कन्हैया लाल की भागवत भगवान की
जय हो, जय हो।
हामी हिजो दिव्य कथामा आनन्द लिँदै थियौँ, जड भरतका कथा श्रवण गर्दै थियौँ। भक्तजन, बिचरा उहाँले जन्म जन्मलाई जतन गरेर राख्नुभएको जीवनलाई, भगवानका नाममा लगाएका जीवनलाई, तर एउटा मृगका आसक्त बन्ने हुँदा 3 जन्मसम्म जन्म लिनु पर्यो। समयको अन्तराल भयो। कालाञ्जर पर्वतमा जब मृग बनेर जन्मिने बित्तिकै उहाँले विचार गर्नुभयो, अब मैले यो जीवनलाई अन्त्य गर्नुपर्छ। उहाँलाई सबै कुरा थाहा भयो, मैले अब यसरी बस्नुहुन्न। अन्त्यमा त्यही गण्डकीका किनारमा जानुभयो। गण्डकी किनारमा गएर यिनै परमात्माका स्मरण गर्नुभयो। आधा शरीर डुबाएर बिचरा तिनै मृगले आधा शरीर डुबाएर भगवानका नामलाई जप्ता जप्दै आफ्नो जीवनलाई धन्य बनाउनु भयो। मनुष्य जीवन प्राप्त त्यति सजिलै हुँदैन भक्तजन। 84 लाख मध्येको सबैभन्दा उत्तम गति भनेको मनुष्य गति हो। त्यसमा पनि पशु नबनिकन मनुष्य बन्न पाइँदैन। जब पशु बनेपछि मात्रै मनुष्य बन्न पाइन्छ, पशु नबनी मनुष्य बन्न पाइँदैन। अब के गर्ने? समयको अन्तराल भयो। अंगिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भरत बनिएर जन्मिनु भयो। 3 भाइ छोरा मध्येको कान्छो छोरो भरत। अब त बिचरा पढेका ब्राह्मण, अंगिरस गोत्रीय ब्राह्मण विद्वान हुनुहुन्थ्यो। धर्मशास्त्रले भन्छ ब्राह्मणका छोराको गर्भे या अष्टमे पिवा, गर्भदेखि 8 वर्षभित्रमा ब्राह्मणका छोराको व्रतबन्ध गर्नुपर्छ, धर्मशास्त्रको नियम हो। क्षत्रियका छोराको गर्भदेखि 12 वर्षभित्रमा व्रतबन्ध गर्नुपर्छ। अनि वैश्यका छोराको गर्भदेखि 15 वर्षभित्रमा व्रतबन्ध गर्नुपर्छ। शूद्रको व्रतबन्ध हुँदैन। त्यही भएर ब्राह्मण क्षेत्रीय वैश्यलाई भनिन्छ द्विज। द्विज भनेको ब्राह्मण मात्रै होइन, पशु पक्षी पनि हो। किन? द्वाभ्याम प्रकाराभ्याम जायते इति द्विज। द्वाभ्याम भनेको दुईचोटि जन्म हुन्छ हाम्रो। कसरी? एकचोटि आमाका गर्भमा हामी प्रवेश गर्छौँ 9 महिनासम्म, पहिलो गर्भ हो, पहिलो जन्म। जब 9 महिना पछाडि हामी यो धराधाममा आउँछौँ, आएर हाम्रो 16वटा संस्कार हुन्छ। त्यसमा पनि हाम्रो व्रतबन्ध दोस्रो जन्म हो पुरुषका लागि, दोस्रो जन्म हो। जन्म तो जायते शूद्र कर्मणो ब्रह्म उच्यते। जन्मिँदा हामी सबै शूद्रै हौँ, कोही पनि ब्राह्मण हुन्न। कर्म गरेपछि मात्रै ब्रह्मत्वलाई प्राप्त गर्ने भएका कारणले गर्दा ब्राह्मण भन्ने गरिन्छ। नत्र हामी ब्राह्मण क्षेत्री वैश्य सबै शूद्र हौँ जन्मिँदा। आफ्ना कर्म अनुसारले यसरी परिमार्जित हुन्छ भने हाम्रो दुईचोटि जन्म हुन्छ। पहिलो जन्म आमाका गर्भबाट, दोस्रो जन्म व्रतबन्ध संस्कारबाट। छोरी चेलीको सबैभन्दा ठुलो कर्म के हो त? कन्यादानम महादानम। हेर्नुहोस्, कुञ्जर कोटि सहस्राणी गवाम कोटि शतानि च कोटि कन्या महादानम अन्नदानम विशेषतः। हजारवटा हात्ती दान गरेको फल प्राप्त हुन्छ अरे 100वटा गाई दान गर्नाले। ध्यान दिनु होला, 1000 हात्ती दान गरेको फल प्राप्त हुन्छ अरे 100वटा गाई दान गर्नाले। 100वटा गाई दान गरेको फल प्राप्त हुन्छ अरे एउटी कन्यादान गरेको। हेर्नुहोस्, कन्यादान गर्नाले गाईदान गरेको फल प्राप्त हुन्छ भने करोडौँ कन्यादान गरेको पनि फल चाहिँ केले प्राप्त हुन्छ भन्दा अन्नदानम विशेषतः अन्नदान गर्नाले हुन्छ। अन्नको महिमा कसले वर्णन गर्न सक्छ? अन्नको वर्णन कसैले गर्न सक्दैन।
कोटि कन्या महादानम, करोडौं कन्यादान गरेको फल चाहिँ अन्नदानम विशेषतः अलिकति अन्नदान गर्दा प्राप्त हुन्छ अरे। त्यही भएर त मठ मन्दिरमा मुष्टि चामल दिनुपर्छ भन्नुहुन्छ नि गुरुजनहरू। खाना पकाउनका लागि हालेको भाँडामा हालेको चामललाई एक मुठी निकाल्दा न त आफ्ना घरका परिवार भोको हुन्छ, न आफू भोको हुन्छ। त्यति बेला कोही पाहुना एउटा आयो भने ती पाहुनालाई पनि पुग्छ। लु हेर्नुहोस् त, मुष्टि दान भनेको त्यस्तो चिज हो। आफ्नो पाप पनि नष्ट भयो, परिवार पनि भोको भएन, आएको पाहुना पनि अगायो, त्योभन्दा ठुलो फल अर्को के हुन्छ भने हामी द्वाभ्याम दुईचोटि हाम्रो जन्म हुन्छ। यहाँ पनि अङ्गिरस गोत्रीय ब्राह्मणले अब छोराको संस्कार गरिदिनु पर्यो। 7 वर्षका भए, अब यिनको व्रतबन्ध गरिदिनु पर्यो भन्ने विचार गर्नुभयो। पढेका विद्वान हुनुहुन्थ्यो। विद्वान उहाँले जब व्रतबन्ध संस्कार गरिदिनु भयो, व्रतबन्ध संस्कार गर्ने बित्तिकै बिचरा भरतजी अब त मनन गर्नुभयो, अब म कोहीसँग बोल्नुहुन्न। उहाँले सुरुदेखि नै कोहीसँग बोल्नु भएन। किन? म फेरि बोलेँ भने फेरि मैले अर्को जन्म लिनुपर्छ। अब मैले सबैसँग बोल्न लागेँ भने मैले कर्म गराउनुपर्छ। अब पिताले मलाई व्रतबन्ध त गराइदिनु भयो। पिताले अब मन्त्रदान मन्त्र घोका भन्नुहुन्छ, अनि मन्त्र घोकिसकेपछि भोलि रुद्री पढ भन्नुहुन्छ, चण्डी पढ भन्नुहुन्छ। अनि रुद्री चण्डी पढ्दा पढ्दै मलाई के भन्नुहुन्छ, श्राद्धको पुस्तक हेर भन्नुहुन्छ। अनि भोलिदेखि गौतमका घरमा श्राद्ध गर्न पठाउनुहुन्छ। म त बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ। बोल्नु भएन बिचरा, पितासँग पनि बोल्नु भएन बिचरा। हुँदा हुँदै एक दिनको कुरा हो, पिताले व्रतबन्ध गरेपछि छोरालाई मन्त्र भन्नुभयो, बाबु तिमीले यो मन्त्र घोक, यो पञ्चपद्मी गायत्री हामीले जहिले पनि गान गर्नुपर्छ, जहिले पनि मन्त्र जप्नुपर्छ बाबु। यो पञ्चपद्मी गायत्रीमा शक्ति जति छ नि अरू केहीमा पनि छैन बाबु भनेर यिनै आज पञ्चपद्मी गायत्री प्रदान गरिदिनु भयो। जब तिनै गायत्री प्रदान गर्ने बित्तिकै मन्त्र दिनुभयो, आज भयो सुनाएनन्, भोलि भयो सुनाएनन्, किन भन्दा मैले यो मन्त्र सुनाएँ भने पिताले मलाई फेरि कर्मतिर ढकेल्नुहुन्छ, अनि भोलि मलाई लोभ बढ्न थाल्छ, अनि अर्काकामा पढ्न जान्छु, पैसा दिन्छन्, पैसा दिएपछि मलाई लोभ बढ्छ, लोभ बढेपछि मलाई पाप बढ्छ, अनि पाप बढेपछि फेरि मैले जन्मनुपर्छ, फेरि मर्नुपर्छ। अह म यो भूमिमा पर्दिनँ, म कसै मन्त्र सुनाउँदिनँ पितालाई। एक महिना भयो तब पनि मन्त्र सुनाउनु भएन। पिता साह्रै रिसाउनु भयो, भरत 24 अक्षरले युक्त भएको पञ्चपद्मी गायत्री पनि तिमीले मलाई सुनाउन सकेन होइन? गाली गर्नुभयो। यति गायत्री मन्त्र जप्न, यति गायत्री मन्त्र भन्न नसक्ने मूर्ख होइन त जड होस् कि क्या हो? बिचरा थपिदिनु भयो जड, नाम रह्यो जड भरत। स्वभाव कस्तो थियो? खाना बोलायो ठिकै छ, खाना बोलाएन ठिकै छ, गाली गरे पनि ठिकै छ, हप्काए पनि ठिकै छ, नहप्काए पनि ठिकै छ, के गर्ने? कुटे पनि ठिक छ, नकुटे पनि ठिक छ। पिताले होइन त जडै होस् कि क्या हो, थपिदिनु भयो जड, नाम रह्यो जड भरत। अब त झन् खुसी हुनुभयो, मनमा नै हाँस्नुभयो, अब मलाई कसैले पनि चलाउँदैन, अब कसैले मलाई बोलाउँदैन, अब कसैले मलाई केही पनि भन्दैन, अब त म आनन्दमा जिउन पाउने भएँ, भगवानको नाम जप्न पाउने भएँ। भित्रभित्र परमात्माको नाम जप्नुहुन्थ्यो, भित्रभित्र भगवानको नाम जप्नुहुन्थ्यो बिचरा जड भरत। हुँदा हुँदा समय बितिरहेको थियो। अब त पिताजी पनि वृद्ध हुँदै जानुभयो, रोगले पनि ग्रस्त पार्न थाल्यो। सानैमा आमा बितेकी, अब के गर्ने? तीन भाइ छोरालाई कसैको बे भएको थिएन। तीन भाइ छोरालाई ल्याउनु भएर सँगै राखेर भन्नुभयो, बाबु हेर तिमीहरू त अलि बाठा छौ, सबैभन्दा पिता मातालाई एउटा दुःख हुन्छ अरे घरमा जब अशक्त नानीहरू जन्मिन्छन् नि, जति नै सुख किन नहोस्, घरमा जति नै सुख सुविधा किन नहोस्, घरमा जति नै भयभरका धन दौलत किन नहुन् भक्तजन, यदि घरमा जब अशक्त अपाङ्ग सन्ततिको जन्म भयो भने त्योभन्दा ठुलो दुःख अर्को हुँदैन भक्तजन, त्योभन्दा ठुलो दुःख अर्को हुँदैन बाबुआमालाई। खाना लाउनु, खाना पाउनु मात्रै सुख होइन, लाउन पाउनु मात्रै सुख होइन। जब घरमा अशक्तको जब जन्म हुन्छ त्यति बेला माता पिताको ठुलो दुःख हुन्छ। यता बिचरा अङ्गिरस गोत्रीय ब्राह्मणलाई पनि ठुलो पीडा भयो। अब त छोराहरूलाई भन्नुभयो, छोरा हो यो तिमीहरूको सानो भाइ अलिकति अशक्त छ, हेर म बाँचुन्जेल त यसलाई माया गरौँला, तर म मरेका मृत्यु भएपछि, मेरो मृत्यु भएपछि त्यति बेला यो छोराको अपहेलना तिमीहरूले नगर्नु। हेर, आखिरमा बाबु आमाले त जतिसुकै अपाङ्ग जतिसुकै दुःख भए पनि माया ममता गरेकै हुन्छन् छोराछोरीलाई, तर बाबु आमालाई त्यही ठुलो पीडा हुन्छ अरे, आफू अन्त भएपछि उसको माया कसले गरिदिन्छ, कसले माया गरिदिने हो कि गरिदिने होइन, त्यही मात्रै ठुलो पीडा हुन्छ अरे। यहाँ पनि ठुलो पीडा भयो। अब नभन्दै दाजुहरूले भने, पिताजी के कुरा गर्नुभएको यो हजुर, के कुरा गर्नुभएको? आखिरमा बाबु पछाडिको दाजु भनेको त पिता समान हुन्छ। हेर्नुहोस् भक्तजन, दाजु भाउजू भनेका बाबु आमा पछाडिका आमा बुवा हुन्। धर्मशास्त्रले वर्णन गर्छ, चिन्तन गर्छ। भने हे प्रभु पिता, तपाईँ पछाडिका पिता त हामी नै हौँ नि, कसरी हामी भाइको अपहेलना गरौँला र पिता? हजुरले कुनै पनि दुःख लिनु पर्दैन, हजुरले कुनै चिन्ता लिनु पर्दैन पिता, अवश्य पनि हामी भाइको माया गर्छौँ, ममता गर्छौँ भन्ने बित्तिकै नभन्दै पिताजीले भगवानको स्मरण गर्दा गर्दै प्राणलाई छोड्नुभयो। दाजुहरूले बाबुको राम्रो काम गरिदिए। बिचरा जड भरत कुनै पनि दुःख पनि छैन, सुख पनि छैन। जसलाई दुःख र सुखको अनुभूति छैन भने के को आपत पर्छ त्यसलाई? हेर्नुहोस्, कुनै पनि आपत पर्दैन। जसले दुःखमा सुखको अनुभूति गर्छ भने, सुखमा दुःखको अनुभूति गर्छ भने त्यसले केही पनि दुःख पाउनु पर्दैन, कुनै पनि चिन्ता लिनु पर्दैन। तर हामी त कस्ता छौँ, जब सुख प्राप्त हुन्छ नि दुःखलाई भुलिदिन्छ। दुःखलाई कहिले भुल्नु हुँदैन जीवनमा। दुःखलाई जसले भुल्छ त्यो मूर्ख हो। त्यसले गर्दा यहाँ पनि भन्न लाग्नुभयो, समयको अन्तराल भयो। अब त नभन्दै समय बित्दै थियो, समय बढ्दै थियो, नभन्दै अब के गर्ने, अब एक्लो बसेर त भएन, जोडी बाँधिनु पर्यो। दाजुहरूले भाइलाई त माया गरेका थिए, ममता नै गरेका थिए, माया नै गरेका थिए, तर जब भाउजू ल्याए, भाउजूहरूले गर्ने माया, भाउजूहरूले गर्ने ममता नभन्दै अब त कमी हुन थाल्यो। एक वर्षसम्म त भाउजूले माया गरे। हेर्नुहोस्, भाउजूले दिने माया देवरलाई, जड भरतको कथामा आउँछ यो कुरा। कस्तो माया गरे, एक वर्षसम्म त साह्रै धेरै माया गरे। देवर बाबु भने, भाइ भने। जब एक वर्ष व्यतीत भयो, उनीहरूका नानी जन्मिए, अब सन्तान जन्मिए। अब त सन्तान जन्मिने बित्तिकै देवरको माया घट्यो, देवरको मायाबाट घट्दै गयो। अब त हुँदा हुँदा आफ्ना पति मात्रै काम गर्ने, बसेर मात्रै खाने, यो चाहिँ भाउजूलाई साह्रै ठुलो पीडा पर्न लाग्यो। अब हाम्रा पति चाहिँ मरि मरि दुःख गर्ने, तर ऊ चाहिँ बसेर मात्रै खाने। सधैँ त बिहान दिउँसो बेलुका भोजन दिन्थे बिचरा भरतजीलाई, जड भरतलाई। अब त दिउँसोको भोजन हटो, कमी गरिदिए। अब त बिहान बेलुका मात्रै दिन थाले। हेर्नुहोस्, काम नगर्नेलाई कसले दिन्छ? दिन्छ। अब त दुई छाकमा झारे, तर पनि मोटो ताजै छन्। किन सन्तोष छ भरतलाई? कुनै मनमा असन्तोष छैन। खाना पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, उहाँलाई कुनै मनमा चिन्ता थिएन। अब त भाउजूलाई झन् डाहा बढो, के गर्न थाले अब? अब त बिचरा साझी भातबाट बासी भातमा झारिदिए। हिजोसम्म त साझी भात दिँदै थिए, अब त बेलुका रहेका बासी भात बिचरा भरतजीलाई दिन थाले। तर भरतजीको एउटा भावना राम्रो थियो, भगवानलाई पहिले भोग लगाउनुहुन्थ्यो, हे प्रभु यो हजुरले दिनुभएको प्रसाद हो, पहिले हजुर ग्रहण गरिदिनु होला अनि म ग्रहण गर्छु प्रभु भन्नुहुन्थ्यो। तब ती प्रसादलाई ग्रहण गर्नुहुन्थ्यो। तर पनि उहाँको शरीर घटेन। अब त भाउजूहरूलाई झन् डाहा भयो, आफ्ना पतिलाई मिठो मिठो बनाएर दिन्छन् अनि भरतजीलाई बासी सडे गलेका दिन्छन्। तर पनि आफ्ना पतिको शरीर फु गर्दा लड्नेछ। तर भरतजी मोटो ताजा हुनुहुन्छ। हुँदा हुँदा अब त भाउजूहरूले के गरे, नानीहरू बढ्दै बढ्दै गए। तिनै नानीले गिजुलेका भात, राल सिकान बनाएका भात, छोडेका भात आज बिचरा भरतजीलाई दिन थाले। हेर्नुहोस् दुःख, हेर्नुहोस् दुःख, भाउजूले गरेको माया, भाउजूले दिएको ममता। बिचरा अब त तिनै दिन थाले। त्यही राल सिगानले गिजुलेर राखेका सानो नानीले फालेका तिनै भात दिन लागे। तैपनि भरतजीले भगवानलाई भोग लगाउनु भयो, परमात्मालाई भोग लगाउनु भयो अनि भोग लगाएर ग्रहण गर्नुहुन्थ्यो। जहाँ प्रेम छ त्यहाँ घिन हुँदैन, जहाँ प्रेम छ त्यहाँ घृणा हुँदैन। जब भरतजीको भगवानसँग प्रेम थियो, अन्नसँग होइन, भगवानसँग प्रेम भएका भरतजीलाई त्यो न त फोहोर न त घिन केही पनि भएन। तिनै प्रसादलाई भगवानलाई अर्पण गरेर आफूले ग्रहण गरिदिनु भयो। अब त हुँदा हुँदा भाउजूलाई झन् डाहा भए। हाम्रा पति चाहिँ दिनभरि घाममा काम गर्ने, यो चाहिँ बसेर मात्र खाने। खबरदार पतिले बोलाए पतिहरूलाई, भोलिदेखि तपाईँहरू काम गर्न जान पाउनुहुन्न। किन? यो भुस्ती गिरेलाई काम लाउनुपर्छ। हेर्नुहोस् बिचरा दाजुहरू, भाउजूका बसमा परेका दाजुहरू आखिरमा हिजो पितासँग गरेको प्रतिज्ञालाई भुलिदिए। हिजो पितालाई भनेको थियो, पिता कुनै पनि दुःख हुन दिने छैन भाइलाई भनेर, हामी बाबु समान हौँ भनेर हिजो बाबुसम्म गरेको प्रतिज्ञालाई तोडिदिए। आज भाउजूका बसमा परेका तिनी भाउजूले दाजुले अब त काम गर्न भनेर लिएर जान लागे। अलि टाढा थियो खेती, जब अन्न बाली लगाइएको थियो, चराचुरुङ्गी बाँदरको भय थियो। भन्न लागे भरत, जड भरत, अब तिमीले यहाँ यिनी सम्पूर्ण चराचुरुङ्गीलाई खेलाउनुपर्छ, धपाउनुपर्छ। जब एउटा टिन दिन लागे, अब यही तिमीले अवश्य बजाएर सम्पूर्ण भएका चराचुरुङ्गीलाई हटाउनुपर्छ भन्ने बित्तिकै बिचरा भरतजी भन्नुभयो, यति गरिस् भने तँलाई भरे खानेकुरा ल्याएर दिन्छौँ, यति गरिस् भने मिठा मिठा खानेकुरा लिएर आउँछौँ। हेर्नुहोस् दाजुको माया, हिजो बाबुसँग गरेको प्रतिज्ञा, हिजो बाबुसँग भनेको प्रतिज्ञा आज तोडिदिए। राखे लगेर बिचरा आए घर फर्केर दाजुहरू। भरतजी बिचरा भगवानमय देख्नेवाला प्रभु परमात्मा अब के गर्ने? यसो जानुभयो। पहिले त हा हा भन्दै हुनुहुन्थ्यो, एकछिनमा त सम्पूर्ण भगवानमय देख्नुभयो। जताततै हेर्नुहुन्छ, जता हेर्नुहुन्छ त्यतै भगवान देख्नुभयो। विचार गर्नुभयो, आखिरमा मेरो के छ र? मैले के पो लिएर आएको छु र? यो सबै त रामकै हो नि, भगवानकै हो नि। बोलाउनु भयो, अरे खाने वाला राम, खिलाने वाला राम, तो रोक्ने का मेरा क्या काम? हामी त भन्छौँ मैले खाएँ भनेर, मैले गरेँ भनेर, तर होइन, खानेवाला पनि रामै हुन्, खुवाउनेवाला पनि रामै हुन् भने, हिँडाउनेवाला पनि रामै हुन् भने मैले यी चराचुरुङ्गीलाई रोक्नुको के काम छ र? आओ चिडिया बोलाउनु भयो। रामके चिडिया रामके खेत खाओ रे चिडिया भर भर पेट। आखिरमा यो रामकै त हो नि सबै। बोलाइदिनु भयो बिचरा। त्यति बेला भरतजीले आओ आओ चिडिया हो, सबै चिडिया भुर्र उडेर आउन लागे, अत्यन्त आनन्दमय हुन लाग्यो।
राम जी की चिड़िया राम जी का खेत, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। राम जी की चिड़िया राम जी का खेत, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट। आए सो जाएंगे राजा रंग फकीर, आए सो जाएंगे राजा रंग फकीर। एक सिंहासन चढ़ चढ़े और एक बने जंजीर। राम जी की चिड़िया राम जी का खेत, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट।
जय हो। अब त भरतजीले बोलाउनु भयो, आओ चिडिया आओ आओ, तिमीहरूकै त हो नि। सबै आए, च्यार्र च्यार्र कराउँदै कराउँदै एकले अर्कालाई बोलाउन लागे। अब त भयभरका चराचुरुङ्गी सबै भुर्र उडेर आउन लागे। आएर भयभरका जति पनि अन्न बाली थिए सबैले खान लागे। आनन्दै आनन्दमय भयो बिचरा भरतजीलाई। हेरिराख्नु भएको छ यति सुन्दर दृश्य। अब त ती चराचुरुङ्गी साह्रै माया ममता जसले गर्छ उसलाई चराचुरुङ्गीले पनि माया ममता गरेको हुन्छ। अब त सबै अगाए, अगाएर आएर कोही भरतजीका जब काँधमा बस्न लागे, कोही शिरमा बस्न लागे, कोही चुच्चोले तिनै कपडामा च्यापेर बस्न लागे। अब त भरतजीले हात फैलाइदिनु भयो, भयभरका चराचुरुङ्गी सबै आए, आनन्दमय भयो। बिचरा तिनी चराचुरुङ्गीले सम्पूर्ण भरतजीलाई घेरिदिए। उता दाजु आउन लागे। जब खानेकुरा लिएर आए दाजु, आएर हेर्छन् त भयभरका चराचुरुङ्गीले भयो सबै अन्न खाइरहेछ। होइन कहाँ गयो यो? परैबाट हा हा भन्दै गाली गरे, कराउन लागे। चराचुरुङ्गी भुर भुर उड्न लागे। त्यति बेला भरतजी त्यहीँ हुनुहुन्छ जस्ताको तस्तै गाली गरे, तैँले आजसम्म अब एक वर्षसम्म खाने अन्न सबै सकिसैन मूर्ख पागल, गाली गरे। हप्काउन लागे, तँलाई चराचुरुङ्गी रुङ्न भनेर राखेको, तर भयभरका चराचुरुङ्गी बोलाएर अन्न खुवाइसैन मूर्ख, तैँले खानु पर्दैन, तँलाई खान दिनु पनि पर्दैन, गाली गरे, हप्काए। तर बिचरा भरतजी दाजुहरूले गाली गर्दा पनि मनमा कुनै दुःख छैन, दाजुहरूले माया गर्दा पनि मनमा कुनै सुख छैन। दुःख र सुखको अनुभूति नै छैन भने त्यसलाई के को दुःख हुन्छ र? कुनै कुराको चिन्ता छैन भने त्यसलाई के को दुःख हुन्छ र? बिचरा भरतजीलाई गाली गरे, बाबुसँग गरेको प्रतिज्ञा तोडेर लगेर अब त बारी खनाउन लाउन लागे। फरुवा हातमा थमाइदे भने यो बारी खन्नु, भरेसम्ममा यो बाली खनिस् भने, बारी खनिस् भने खान पाउँछस् भने पाउँदैनस्। भरतजीले पनि विचार गर्नुभयो, अराए फरुवा दिएर खन्दै हुनुहुन्थ्यो।
पाइला चाल्दै हुनुहुन्थ्यो। चाल्दा चाल्दै त्यति बेला भगवान मया देख्नुभयो, जहाँ उभिनु भएको थियो त्यही खन्दै खन्दै जानुभयो, खाडल बनाइदिनु भयो, एक मान्छे गहिरो बनाइदिनु भयो। अब त खन्न लगाउँछ, कुवा बनाइदिनुहुन्छ, पुर्न लगाउँछन्, पर्वत बनाइदिनुहुन्छ। केही लागेन दाजुहरूले, यो त पागल रहेछ, जा यहाँबाट निस्क, तैँले बस्नु पर्दैन, अब गइहाल। हप्काए। भरतजीले पनि विचार गर्नुभयो, मैले यहाँ बस्नु उचित छैन, जानु पर्यो, अब जङ्गलमा गएर बस्नु पर्यो भनेर विचार घरबाट निस्किनु भयो। हेर्नुहोस्, दाजु भाउजूलाई त्यागिदिनु भयो, जङ्गलमा गएर बस्दै हुनुहुन्थ्यो। बस्दा बस्दै खान पाउनु भएको छैन, राम्रो लाउन पाउनु भएको छैन, तर भित्र मनमा परमात्मालाई जप गरिराख्नु भएको छ, भगवानको स्मरण गरिराख्नु भएको छ, परमात्माको चिन्तन गरिराख्नु भएको छ। भरतजी जब त्यही जङ्गलमा भिल्लको राजा शूद्र बस्दो रहेछ, भिल्लको राजा शूद्रले भगवती मातासँग प्रतिज्ञा गरेको रहेछ, आमा मेरो सन्तान भयो भने हजुरका मन्दिरमा म नर बलि चढाउनेछु, नर बलि हजुरलाई ल्याएर म अर्पण गर्नेछु, प्रतिज्ञा गरेको रहेछ। नर बलि भनेको मान्छेको वध गर्नेछु, मान्छेका रगत हजुरलाई चढाउनेछु, यसरी प्रतिज्ञा गरेको रहेछ। समय बित्दै थियो, नभन्दै यिनको सन्तान जन्मिए। भिल्लको राजा शूद्र सन्तान जन्मिने बित्तिकै यिनले के गरे, आफ्ना मन्त्रीलाई पठाए, जाऊ नर पशु खोजेर ल्याऊ। पठाउन लागे बिचरा, खोज्दै खोज्दै आए। आउँदा मोटो मोटो अत्यन्त दर्बिलो भरतजीलाई भेटे। जड भरतलाई पक्रेर लिएर गए राज्यमा, लगेर नुहाइधुवाइ गराए। बिचरा कहिलेदेखि नुहाउनु भएको थिएन, कहिलेदेखि खानु भएको थिएन। नुहाइधुवाइ गराएर राम्रा लुगा लगाइदिए, मिठो मिठो खानेकुरा दिन लागे। भरतजीले पनि विचार गर्नुभयो, भगवान आज खुसी हुनुभएछ, मेरा भगवान साह्रै खुसी हुनुभएछ। भगवानलाई अर्पण गर्नुभयो। कति दिनदेखिको भोको हुनुहुन्थ्यो, अब त खान लाग्नुभयो। जब तिनै शूद्रका मन्त्रीले देख्न लागे, भन्न लागे, एकछिनमा मर्नु छ, एकछिनमा अन्त्य हुनु छ, तर कति रमाई रमाई खाइरहेको छ। भरतजी कानले सुनिराख्नु भएको थियो। मनमा नै विचार गर्नुहुन्छ, आखिरमा मलाई कसले मार्न सक्छ, जसले यो धरतीमा जन्म दिएको छ भने आखिरमा जन्म दिने भगवानले रक्षा गर्ने अधिकार पनि त उसकै छ नि। आखिरमा जन्म दिने रक्षा गर्न पनि त जान्नु पर्यो नि। मनमा नै चिन्तन गर्नुहुन्छ। नभन्दै भोजन खाइसके भरतजीले। अब त वध गर्ने समय आयो। जगदम्बा माताका मन्दिरमा भरतजीलाई पक्रेर लिएर जान लागे। चार पाउ टेकाउन लागे, दुईटा गोडा दुईटा हात टेके बिचरा भरतजी। जसरी पशुलाई राखिन्छ त्यस्तै प्रकारले आज भरतजीलाई पनि राख्न लागियो। अब त तरवार लिएर आए शूद्र, तर कुनै पनि चिन्ता छैन भरतजीलाई, कुनै डर छैन। किन? जसले यसलाई जन्म दिएको उसैले मलाई पनि जन्म दिएको छ, जसले उसलाई कर्म दिएको छ उसैले मलाई पनि कर्म दिएको छ भने जन्म दिनेले रक्षा गर्न पनि जान्नुपर्छ, जन्म दिनेले बचाउन पनि जान्नुपर्छ। उनी भगवानमा छोडिदिनु भयो भरतजीलाई। कुनै डर थिएन, कुनै चिन्ता थिएन। नभन्दै तरवार लिएर आउन लाग्यो, शिर छेदन गर्न लाग्दै थियो। आखिरमा आमालाई कहाँ सहन हुन्छ र? कुन बाबु आमाले चाहन्छौ र छोराछोरीको अन्त्य भएको हेर्न? कुन बाबु आमाले चाहन्छौ र अर्काको आफ्ना छोराछोरीको प्राण अन्त्य भएको हेर्न, शिर छेदन भएको हेर्न? भक्तजन, कुनै पनि भगवानले कुनै पनि जीव जन्तुको रगत चाहँदैन। हेर्नुहोस्, हामी गल्ती गरिरहेका छौँ। जिब्राका स्वादमा फसेर एउटा भगवानको नाम बेचेर आज वध गरिरहेका छौँ। दुःख लाग्छ, दुःख लाग्छ। मनुष्य जीवन भगवानले किन दिनुभयो?
दुःख लाग्छ। परमात्माले यो मनुष्य जीवन नदिनु भएको भए आज त्यो दुःख देख्नु पर्ने थिएन होला। कुन आमाले चाहन्छौ र छोराछोरीको रगत, कुन बाबुले चाहन्छौ र छोराछोरीको रगत? भगवती जगदम्बा आमाको मनले मानेन। भगवान भगवती आमाले भन्नुभएको छ, देवी भागवतमा प्रस्ट्याउनु भएको छ, म कसैको रगतमा खुसी हुनेवाला होइन। यदि मलाई भक्तले, जुन भक्तले नरिवलको जल फुटाएर, नरिवल फुटाएर जल चढाउँछ, त्यो भक्तसँग जति म खुसी हुन्छु, अर्काको वध गर्ने भक्तसँग म कहिले पनि खुसी हुँदिनँ भनेर देवी भागवतमा प्रस्ट्याउनु भएको छ। हामी धर्म ग्रन्थ त सुन्छौँ, पुराण आदि त लगाउँछौँ, सुन्छौँ, तर यो कुरालाई किन मनन गर्दैनौँ? दुःख लाग्छ, दुःख लाग्छ। समयको अन्तराल भयो। अब त जब शिर छेदन गर्न लाग्दै थिए शूद्रले, भगवती आमा मन्दिरबाट प्राकट्य हुन लाग्नुभयो। जब मूर्तिबाट चट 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 आवाज निकाल्न लाग्नुभयो, जब त्यति बेला चट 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 आवाज निस्किन लाग्यो, भगवती आमा आफ्ना भक्तको अपमान गरेको हेर्न कहाँ सक्नुहुन्छ र? आमाले आफ्ना भक्तको अनादर गरेको हेर्न सक्नु भएन। त्यति बेला तिनै मूर्तिबाट जगदम्बा भगवती आमा, अम्बिका भगवती माता त्यति बेला प्राकट्य हुन लाग्नुभयो। जगत जननी माता के भक्तवत्सल भगवान के च्याप तरबार पक्रिनु भयो, तिनै शूद्रको शिर छेदन गरिदिनु भयो र बल खेल्न लाग्नु भयो।
जय, जय।
हेर्नुहोस्, भक्तको उद्धार परमात्माले गर्नुहुन्छ, भक्तको रक्षा भगवानको अधिकार हो। अवश्य पनि परमात्माले भक्तको रक्षा गर्नुहुन्छ। जसरी एउटा छोराछोरीको रक्षा बाबु आमाले गरेको हुन्छ, जसरी एउटा छोराछोरी कहीँबाट लड्न आँट्यो भने दगुर्दै दगुर्दै गएर च्याप बाबु आमाले पक्रिनु भएको हुन्छ भने आज भक्त पनि लड्दैछ भने भगवानले समात्नुहुन्छ। भगवती आमाले त्यति बेला शूद्रको अन्त्य गरिदिनु भयो। सबैले जय जयकार मनाए, भगवती आमाको पुकार गर्न लागे। तर बिचरा भरतजीलाई काटिन आँट्दा पनि कुनै दुःख थिएन, आज बाँच्दा पनि कुनै सुख छैन। अब त सबैले भगवती आमाको पुकार गरिरहेका छन्। आउनुहोस्, हामी पनि एकछिन भगवती आमाको पुकार गरौँ। बोले भगवती जननी माता के, जलकन्या भगवती माता के, सती सिंहवाहिनी भगवती माता के।
जय, जय हो, जय हो। माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई। देऊ मलाई दिगो ज्ञान, देऊ मलाई दिगो ज्ञान, माग्छु यही वरदान, दर्शन देऊ मलाई। ओ माता दर्शन